Guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcements 2M। साथीहरू, a leading national level development ब्याङ्कले देशभरिको शाखा कार्यालयको लागि भेकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नु भएको छ अनि कुनै प्रकारको एक्सपिरियन्स छैन भने पनि अप्लाई गरेर एउटा राम्रो खालको जब पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो ब्याङ्कले चाहिँ कोशी, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली यी प्रदेशहरूको लागि चाहिँ भेकेन्सी खुलाएको छ, जुन यहाँनिर हजुरले भेकेन्सी हेर्न सक्नुहुन्छ है। दुईटा पोस्टको लागि भेकेन्सी खुलाएको छ। त्यसमा ब्याङ्कको नाम खुलाएको छैन। आजकल चाहिँ ब्याङ्कहरूले, प्राइभेट ब्याङ्कहरूले भेकेन्सी खुलाउँदा नाम खुलाउने गर्दैन, अनावश्यक कम्पिटिसन भएर चाहिँ नाम खुलाएर आउँदैन है। र यो विकास ब्याङ्कको, यो ज्योति विकास ब्याङ्क भयो या कामना सेवा विकास ब्याङ्क, कुनै पनि एउटा विकास ब्याङ्कको भ्याकेन्सी छ भनेर चाहिँ बुझ्दा हुन्छ है। र यो फेक होइन, यति बुझ्नुहोस् है। र जुन प्रोसेसहरू दिएको छ त्यसरी चाहिँ फर्म भरेर जब इक्जामहरू दिने बेला आउँछ त्यो बेला हजुर बुझिहाल्नुहुन्छ कुन ब्याङ्कको भ्याकेन्सी छ भनेर। यहाँनिर तपाईँले भ्याकेन्सी हेर्न सक्नुहुन्छ भने छ, a leading national level development bank in Nepal invites application from qualified, dynamic and motivated candidates for the following position। दुईवटा पोजिसनको लागि भ्याकेन्सी छ, एउटा ट्रेनी र एउटा कन्ट्र्याक्ट अफिसर भनेको छ है। र यो ट्रेनी कन्ट्र्याक्ट अफिसर यसमा चाहिँ हजुरले समयावधि तोकेको हुन्छ, त्यति समयको लागि चाहिँ मात्र काम गर्न पाउनुहुन्छ। र ट्रेनी भनेको त्यसमा चाहिँ लगभग त्यो पर्मानेन्ट जस्तै हो, केही समयपछि हजुरको ट्रेनिङ पिरियड सक्ने बित्तिकै हजुर जब त्यो स्थायी भइहाल्छ र त्यो लगभग सरकारी जब जस्तै हजुर यसमा काम गर्न पाउनुहुन्छ। र यो ट्रेनी भनेको कुन कुन प्रदेशको लागि चाहिँ भेकेन्सी खुलाएको छ यहाँनिर तोकेको छ है। कोशी प्रदेश भनेको छ, मधेस प्रदेश, लुम्बिनी र कर्णाली प्रदेशको लागि चाहिँ यो ट्रेनी माग गरेको छ। र कन्ट्र्याक्ट अफिसर कोशी, मधेस, गण्डकी, लुम्बिनी र कर्णालीको लागि छ है। दुइटैको लोकेसन सेम छ। र ट्रेनीमा फर्म भर्नको लागि एजुकेसन भनेको छ ब्याचलर्स हैन, ब्याचलर्स लेभल र हजुर म्यानेजमेन्ट फ्याकल्टी लिएर पढ्नुभएको छ भने अलिकति बढी प्रायोरिटी पाउनुहुनेछ। र तर हजुर कुनै पनि सब्जेक्ट लिएर ब्याचलर गर्नुभएको छ भने पनि ट्रेनी असिस्टेन्टमा फर्म भर्न चाहिँ मिल्यो। र कन्ट्र्याक्ट हेर्नु, कन्ट्र्याक्ट भनेको छ यसको मतलब यो होइन 6 महिना 1 साल मात्र यसमा काम गर्न पाउँछ कि है, यो त्यति कम पनि हुँदैन, लगभग टाइम हुन्छ 5-10 वर्ष ब्याङ्कको त्यो इन्टरनल नियम अनुसार होला। र पछि त्यसो इन्टर गरिसकेपछि हजुर अर्को इन्टरनल कम्पिटिसन लडेर फेरि होइन पर्मानेन्ट हुने जबहरू पाउन इजी हुन्छ। सो यो पनि कन्ट्र्याक्टमा फर्म भर्नु होला, यो पनि एउटा राम्रो अपर्च्युनिटी छ। र यसमा फर्म भर्नको लागि भनेछ इन्टरमिडिएट 10+2 लिएर पढ्नुभएको छ, कुनै पनि फ्याकल्टी +2 गर्नुभएको छ भने फर्म भर्न मिल्छ। र यदि हजुर म्यानेजमेन्ट लिएर पढ्नुभएको छ भने अलिकति बढी प्रायोरिटी पाउनुहुनेछ है। र ब्याचलर्स गर्नुभएको छ भने अझै राम्रो है। र यसमा एज भनेको ट्रेनी असिस्टेन्टमा भनेको छ डेडलाइन चैत्र 11 गतेसम्म हजुरको एज 26 वर्ष, 26सम्म चाहिँ 26 ननायक हुनुपर्छ। र यसमा भनेको छ 30 वर्ष है, हजुर 30 वर्षसम्म चाहिँ यसमा फर्म भर्न सक्नुहुन्छ है। र यसको अन्तिम डेट यहाँनिर दिएको छ। र डकुमेन्टेसन टु बी सबमिटेड भनेको चाहिँ यसमा हजुरले एउटा रेज्युमे, सिभी होइन, transcript of latest educational qualification, यदि विदेशबाट पढ्नुभएको छ भने इक्विभ्यालेन्स सर्टिफिकेट हुनु पर्यो है। र पासपोर्ट साइज फोटो र सिटिजनसिपको त्यो फोटोहरू सब राखेर चाहिँ हजुरले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। यसको अफलाइन फर्म भर्न सक्नु हुँदैन। र रिक्रुटमेन्ट फेसमा भनेको छ इक्जाम हुन्छ पहिला र त्यसपछि इन्टरभ्यू हुन्छ। हजुरले फर्म भर्नु हुन्छ भने लगभग 100% फर्म भर्नमा कुनै मिस्टेकहरू भएको छैन भने चाहिँ सर्टलिस्टमा नाम आउँछ नै र फर्म भर्न सरी इक्जाम दिन पाउनु नै हुन्छ। र अप्लाई गर्नुको लागि यो भ्याकेन्सीको जिम्मा चाहिँ ग्रोथ सेलर्स टिमले लिएको छ। हजुर growthsellers.com वेबसाइटमा जानुभयो भने यो भ्याकेन्सी त्यहाँनिर हेर्न सक्नुहुन्छ। र त्यही आइडीहरू बनाएर जस्तै मेरो जब.कमहरूको वेबसाइटमा गएर कहिलेकाहीँ ब्याङ्कहरूको फर्म भर्नुभएको होला भने चाहिँ त्यो त्यस्तै थर्ड पार्टी वेबसाइट हो ग्रोथ सेलर्स, यसले चाहिँ यो भ्याकेन्सीको जिम्मा लिएको छ। त्यहाँ आइडीहरू बनाएर त्यहाँबाट फर्म भर्न सक्नुहुन्छ। इक्जाम सेन्टर भनेको बर्दिवास, नेपालगञ्ज र चितवन तोकेको छ है। र यसमा हजुर 11 श्रावण, सरी है, 11 गते श्रावणसम्म चाहिँ यसमा फर्म भर्न सक्नुहुन्छ। र इक्जाम सेन्टर पनि तोकेको छ बर्दिवास, नेपालगञ्ज, चितवन, यो तिनवटाबाट कुनै एउटा इक्जाम सेन्टर चुज गरेर हजुरले फर्म भर्न सक्नुहुन्छ। Criteria for application rejection, हैन। यो गल्तीहरू गर्नु हुँदैन, नभए तपाईँको एप्लिकेसन रिजेक्सन हुनेछ। र यो हजुरले ग्रोथ सेलर्सको वेबसाइटमा गएर फर्म भर्न सक्नुहुन्छ। हजुरलाई ग्रोथ सेलर्सको वेबसाइटमा गएर फर्म भर्न आउँदैन भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी हजुरको लागि अनलाइन फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यत्रो। सानो लाइक राम्रो सपोर्ट गरिदिनु। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँ अर्को भिडियोमा। जय नेपाल।